लिएको रहेछ।
लिजमा।
हजुर।
ओहो,
अनि त्यो भएर झार चाहिँ मारिराखौँ भनेर डबल भाडा लाग्छ नि त।
भनेपछि
अन्य सामग्रीहरू सेटिङ भयो, बेल्चा भयो, त्यो अनेक किसिमको छन् नि, ती सामानहरू र अति आवश्यक कुराहरू जुन चाहिँ बाहिरबाट नि इम्पोर्ट गर्छ होला, ती वस्तुहरू यहाँ राख्छन्। र यहाँ चाहिँ
ल
टिम्बुर हो, टिम्बुर कि जिम्बु हो?
ल हेर्नु,
यो ठाउँमा चाहिँ हामीले सरसफाइ गरिन्छ भनेर थोरै म जानकारी गराउन चाहन्छु। यो।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ठ्याक्कै धरान 13 र 16 को यो बिचमा चाहिँ यो जानकी चोकमा यति बेला हामी छौँ भनेदेखि आज शनिबार श्रमबार पनि हो साथीहरू। श्रमबारको दिन यति बेला चाहिँ नि यहाँ एक ठाउँ त्यस्तो ठाउँमा चाहिँ नि यहाँ श्रमदाताहरू व्यापक रूपमा लागिराख्नु भएको रहेछ। खास किन के को लागि चाहिँ नि आज यहाँ चाहिँ उहाँहरूले चाहिँ यति धेरै यो काम गरिराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ। यो पुरै जङ्गल थियो, यो जङ्गल यो चिजलाई चाहिँ नि यति बेला उहाँहरूले यसरी चाहिँ नि झार निकाल्ने काम, फाँडफुँड गर्ने काम चाहिँ यसरी व्यापक रूपमा गरिराख्नु भएको रहेछ। ओहो, ल हेर्नुहोस् साथीहरू, होइन आज यो के को लागि चाहिँ यसरी उहाँहरूले यो काम गरिराख्नु भएको छ त भन्ने विषयमा पनि तपाईँहरूलाई म जानकारी गराउने नै छु साथीहरू। ओहो, ल हेर्नुहोस् है, बाफ्रे बाफ्रे बाफ्रे, होइन यस्तो जङ्गल रहेछ, तर यो जङ्गललाई उहाँहरूले चाहिँ नि एकैछिनमा चाहिँ नि यहाँबाट यो झारलाई चाहिँ रिमुभ गर्ने काम चाहिँ यति बेला गरिराख्नु भएको छ। ल है ल है ल है ल है ल है ल है, यहाँ चाहिँ यो मामा के को लागि हो खास चाहिँ यो?
यो सुम्निमा पारुहाङको स्टोरको लागि अरे। अनि यो एकछिन एक डेढ घन्टा गरेर माथि जाने अरे। अब यो चाहिँ त्यहाँ चाहिने मेटेरियलहरू सबै कुरा यहाँ राखेर पछि लान पनि सजिलो भयो, ल्याउन पनि सजिलो भनेर अब 2-3 वर्षको हुन्छ नि त, यो चाहिँ लिजमा लिएको रहेछ।
हजुर हजुर, लिजमा।
हजुर।
ओहो,
अनि त्यो भएर झार चाहिँ मारिराखौँ भनेर
भनेपछि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि जे जति सामानहरू चाहिन्छन्, ढुङ्गा माटो बालुवा के के होइन ती चिज,
चाहिन्छन्। त्यो होइन, हाई हतियारहरूको स्टोर होला।
ए हो, त्यो चिजहरूलाई चाहिँ
ढुङ्गाहरू त यहाँ स्टोरको झारेर फेरि लाँदा त डबल भाडा लाग्छ नि त। अन्य सामग्रीहरू सेटिङ भयो, बेल्चा भयो, त्यो अनेक किसिमको छन् नि, ती सामानहरू र अति आवश्यक कुराहरू जुन चाहिँ बाहिरबाट नि इम्पोर्ट गर्छ होला, ती वस्तुहरू यहाँ राख्छन्। र यहाँ चाहिँ अब एउटा अफिसै रहन्छ होला मलाई लागेको। अब माथि पुग्न नसक्ने मान्छेले यहीँ सम्पर्क गर्दा पनि हुन्छ होला भन्ने लाग्छ। अब यसको विषयमा खासै मलाई त्यति थाहा छैन, तर पनि त्यो मैले बुझेँ। अहिले भर्खरै अब त्यहाँ जाँदै थियौँ, यो स्टोरको लागि एउटा झार उखाल्नु पर्ने भनेर यता भनेपछि हामी यता आयौँ।
फेरि यता
तर जस अब अघि हेर्दा जङ्गल सकिँदैन कि भन्दै थियौँ, 13-14 जना लाउरे भाइ आएपछि लाइनमा आइहाल्यो। जराब झिरिप जेन्जीहरूले त अनि साप बनाइहाल्यो।
सुरु सुरुमा आत्तिनु भएको थियो होला।
म त कहाँ त्यहाँ त खुकुरी पनि छैन, उखालेको भरमा कहाँ सकिन्छ होला जस्तो लागेको थियो। तर खुकुरी एक दुईवटा एक दुईवटा गरेर भेला पार्यो। राम्रो छ यो सुम्निमा पारुहाङको स्टोर अफिस। अब माथि नै नपुग्न सक्ने मान्छेहरू पनि हुन्छन् नि त होइन, त्यसको लागि यहाँबाट सम्पर्क गर्छन् होला, के गर्छन् होला। हस् त, धन्यवाद।
हस्, thank you so much.
हस्।
यति बेला हामी विशेष गरेर चाहिँ नै यहाँ हामीलाई भर्खरै जानकारी भएको छ साथीहरू, यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि आवश्यक सामग्रीहरू राख्नको लागि चाहिँ नि तयार पारिएको चाहिँ नि यो स्थान हो भन्ने खालको बुझेका छौँ। र विशेष गरेर अर्को कुरा के छ भने यहाँ चाहिँ यो जग्गा चाहिँ केही समयको लागि लिजमा लिएको भन्ने खालको कुरा पनि छ साथीहरू है। अझ डिटेलमा तपाईँहरूको माझमा म बुझेर तपाईँहरूको माझमा चाहिँ हामी जानकारी गराउने नै छौँ साथीहरू। तर अघिसम्म चाहिँ नि यहाँ श्रमदाताहरूलाई कसो गरौँ के गरौँ भइराखेको थियो भन्ने खालको कुरा छ भने अहिले भने चाहिँ हाम्रो चाहिँ नि ट्रेनिङ सेन्टरका लाउरे युवाहरू जेनजीहरूको चाहिँ नि उपस्थित भइसकेपछि यति बेला यो झार यति बेला हार मानेको छ। यो झारलाई एकैछिन उहाँहरूले चाहिँ नि यति बेला यो झारलाई चाहिँ छिनमा नै चाहिँ नि तह लगाइदिने काम उहाँहरूले गरिराख्नु भएको छ भने साथीहरू ल है, ए हे,
आमामा
यो किम्बुको बोट हो यो
यो चाहिँ केही होइन रहेछ, यो साधारण घाँस।
किम्बु।
टिम्बुर रहेछ, टिम्बुर हो, टिम्बुर कि जिम्बु हो?
ल ल हेर्नुहोस् है साथी बेला यहाँ मेसिन जस्तो हात यति बेला चलाइराख्नु भएको छ भनेदेखि एकैछिनमा हेर्नुहोस् त कति छिटो। ए ल हेर्नुहोस्, ल ल हेर्नुहोस् त एकैछिनमा यो झारलाई चाहिँ यसरी उहाँहरूले चाहिँ रिमुभ गर्नुभएको छ।
तपाईँको श्रमदाता त यहाँ त।
र
ए यतिकै खाँक्रा बनाउने हो
यो जग्गा चाहिँ कसको होला?
जग्गा त उसको हो। यता सुन्नुहोस् त,
हजुर, कसको रहेछ जग्गा? यो जग्गा धनी हुनुहुन्छ यहाँ?
जग्गा धनी यो मेरो हो यो।
तपाईँको हो? ए, यो चाहिँ लिजमा दिनुभएको दिदी? ए, कति समयको लागि?
खोइ
कति समयको लागि?
कति समयको लाग्यो?
हजुर हजुर,
होइन यो मेरो होइन भाइ।
होइन?
हजुर।
ए ए ए हेत्तेरिका। ल सम्पूर्ण दर्शकवृन्द यति
सबैजना आइदिनु ल एकैछिन।
ल यहाँ भएको यो झार जङ्गललाई चाहिँ नि फाँडफुँड गरिसकेपछि, हटाइसकेपछि यति बेला चाहिँ नि यति बेला
म अलिकति बोल्छु है। ल अध्यक्षज्यू, म अलिकति बोलेँ पूर्व अध्यक्षज्यू। हाम्रो गुड मर्निङ सेवा नमस्ते यहाँहरू सम्पूर्णमा जय श्रमदान। आज सदाको श्रमबार चाहिँ आजको श्रमबार पनि हाम्रो यो श्रमदान चाहिँ दुई ठाउँमा रहेको यहाँहरू सम्पूर्णलाई मैले जानकारी गराउन चाहेँ। पहिलो त हाम्रो माथि चिन्ने डाँडामा भयो र दोस्रो चाहिँ यो कतिलाई थाहा पनि नहुन सक्छ यो किन यो ठाउँमा चाहिँ हामीले सरसफाइ गरिन्छ भनेर थोरै म जानकारी गराउन चाहन्छु। यो ठाउँमा चाहिँ हामीले यो जति पनि सुम्निमा पारुहाङ प्रतिमा बन्दैछ त्यसको लागि चाहिँ चाहिने जति पनि मेटेरियलहरू छ त्यो चिजहरू चाहिँ हामीले माथि डाइरेक्ट हाम्रो टिप्परबाट भयो, ट्रकबाट भयो, हामीले माथि लान सक्दैनौँ, जाँदैन बाटोको समस्या कारणले गर्दा। त्यो कारणले हामीले कम्पनी फ्याक्ट्रीबाट डाइरेक्ट हामीले सामानहरू चाहिँ यस ठाउँमा ल्याएर स्टोर गर्छौँ। अनि त्यो स्टक गरेको सामान चाहिँ आवश्यकता अनुसार हामीले माथि पुर्याउँछौँ। चिन्ने डाँडामा जहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदैछ त्यो ठाउँमा आवश्यकता अनुसार हामीले ट्र्याक्टरबाट लान्छौँ। त्यसैको लागि चाहिँ हामीले यो जग्गा चाहिँ लिजमा ल्याएर अब यसलाई चाहिँ आज पहिलो चरण यो सरसफाइ गर्ने कार्यक्रम भयो र अब यसलाई हामी एउटा ट्रस बनाएर गोदाम बनाउँछौँ र सामानहरू स्टक गर्छौँ। त्यसैको लागि यो हाम्रो यो श्रमदान हो। यहाँहरू जति पनि उपस्थित हुनुभयो सम्पूर्ण श्रमदानज्यूहरू, यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिँदै हाम्रो यहाँ भाइहरू हुनुहुन्छ, देखाइदिनु होला। हाम्रो गोर्खा प्राइड ट्रेनिङ सेन्टरबाट भाइहरू पनि आएर हामीलाई यो श्रमदानमा साथ दिनुभएको छ। उहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिँदै सबैजना तालले धन्यवाद दिउँ। र त्यसै गरेर हामीलाई 2 कार्टुन पानी पनि सहयोग गर्नुभएको छ। यहाँ अगाडि निलो कलरको घर देखिरहेछौँ, त्यो घरको मुनिबाट चाहिँ फर्निचर छ। त्यो फर्निचर चाहिँ मुकेश राईज्यूको रहेछ र उहाँले चाहिँ हामीलाई 2 कार्टुन पानी सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अबको हाम्रो श्रमदान चाहिँ फेरि हामी चिन्ने डाँडामा जाँदैछौँ र अहिलेलाई चाहिँ अब यो यहाँको हाम्रो सानो छोटो श्रमदान यही समाप्त भयो र अब हामी यहाँ जानकी चौकमा चाहिँ भेला भएर फेरि गाडीबाट माथि चिन्ने डाँडा जान्छौँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द पनि यही अन्त्य गर्छु। धन्यवाद।
ल है
आज भेउसाको चाहिँ दशा भयो।
फेरि
फेरि श्रमदान अभियानमा देखिनु भएको छ।
धन्यवाद, धेरै लामो समयमा तपाईँहरूसँग भेटघाट भयो, खुसी लाग्यो।
ल, जे छ मनमा भएको कुरा फटाफट भनिदिनुहोस्।
अब मनमा त अब धेरै कुराहरू छ, अब यस्तै हो, अब श्रमदान गर्नुपर्छ होइन भन्ने कुरोमा अब यो हाम्रो सुम्निमा पारुहाङलाई चाहिँ जुन प्रकारले सोचेको थियो त्यही प्रकारले हामीले पुरा गर्नुपर्छ भन्ने हिसाबमा निरन्तर लागि परेका छौँ। अरू त त्यस्तै हो।
आज के छ, यहीँ मात्रै हो श्रमदान हो कि माथि पनि हुन्छ?
होइन, अब यो हामी सफा गरिसकेपछि माथि नै जान्छौँ, माथि हजुर यो सफा गरेर माथि जान्छौँ।
ए यहाँ मात्रै चाहिँ होइन। हजुर हजुर,
अब यस्तै हो, अब विरोधीहरूले त दुनियाँभरको कुराहरू भनिहाल्छन् होइन,
यो जग्गा चाहिँ खासै लिजमा लिएर हाम्रो सुम्निमा पारुहाङ प्रतिमा बन्नको लागि आवश्यक सामग्रीहरू राख्नको लागि तयार पारिएको जग्गा रहेछ यो।
लिजमा लिएको अब। हजुर हजुर, यो चाहिँ तपाईँको के, यो चाहिँ तपाईँको सुम्निमा पारुहाङको बेस क्याम्प जस्तो लाग्यो मलाई चाहिँ।
ए
यहाँ चाहिँ सबै हुन्छ होइन।
हजुर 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 हो हो हो, अलिक यता एन्टी लाइट परेर।
त्यस पछाडि यहाँबाट चाहिँ त्यहाँसम्म फेरि लिएर जान्छ।
हजुर हजुर, भनेपछि यहाँ बेस क्याम्पको लागि यहाँ सम्पर्क
त्यस हजुर, सम्पर्क पनि सबै कुरो माल सामान पनि यहीँ हुन्छ होइन। अनि यहाँ कार्यक्रममा जाँदाखेरि गयो, गाडीमा लिएर सामानहरू फेरि लोड गऱ्यो, ल्यायो, सजिलो पनि भयो,
यहाँ सजिलो पनि भयो है। यहाँ देशैभरिका चाहिँ श्रमदाता आउन
भेटघाट हुने ठाउँ राम्रो भयो। अरू बेला श्रम गरेर आएर यहाँनिर के छ कसो छ बुझ्न पनि सक्ने भयो।
सक्ने हो।
त्यसले गर्दाखेरि यो ठाउँ राम्रो छ। त्यो भएर एकदम ठिक ठाउँमा चाहिँ साथीहरूले खोज्नु भएको रहेछ। सबै साथीहरूलाई धन्यवाद छ। अब अरू त त्यस्तै हो, अब नजिक नजिक अब आउँदैछ अब चौरा, त्यसले गर्दाखेरि अब चुनाव 11 नम्बरमा तयारी ठिकै छ, राम्रै छ।
के छ तपाईँको तयारी?
अब हामी त उम्मेदवारी दिने हो, पार्टीले उम्मेदवारी दिने हो होइन, हामीले व्यक्तिले उम्मेदवारी दिने, पार्टीले दिने हो। अब पार्टीले उम्मेदवारी दिइसकेपछि त्यो ठाउँमा लाने योग्य छ कि छैन होइन, हाम्रो चाहिँ हाम्रो कामहरू हामीलाई परेका बेलामा चाहिँ सहयोग गर्छन् गर्दैनन् यो पार्टीले, र विकासको निमित्त चाहिँ यो पार्टीहरूको धारणा के छ भन्ने कुराहरू बुझेर, जनताले बुझेर त्यो ठाउँमा निर्वाचित गराउने काम त उहाँहरूको हातको कुरा हो होइन। हामी त हाम्रो तयारी राम्रै छ।
तपाईँको तयारीहरू चाहिँ के छ?
अहिले हामी वडामा तपाईँको आफ्नो ठाउँबाट चाहिँ 5जना, हामी अब 4जना, एकजना अध्यक्ष गरेपछि सदस्य 4जना चाहिँ 5जना चाहिँ हामी तयारी अवस्थामै छौँ।
तयारीमा हुनुहुन्छ?
भेटघाट, जनतासँग भेटघाट भइरहेछ होइन, आफ्ना कुराहरू राखिरहेछौँ। श्रम संस्कृति भनेको के हो भन्ने कुराहरू पनि हामी उहाँहरूसँग भनिरहेको छौँ। श्रम संस्कृति पार्टीले यो चाहिँ स्थानीय तहको चाहिँ सरकारहरू सबै स्थानीय तहमा चाहिँ आइसकेपछि, प्रदेशमा होइन आइसकेपछि चाहिँ श्रम संस्कृति पार्टीहरूले के काम गर्छ भन्ने कुराहरू पनि हामी उहाँहरूलाई भनिरहेछौँ होइन, सबै कुराहरू बुझाइरहेछौँ। एकमात्र अब अहिले विकल्प, अब यो देशको विकल्पमा चाहिँ श्रम संस्कृतिभन्दा विकल्पहरू छैन भन्ने कुरा किन भन्ने कुराहरू पनि हामी बुझाइरहेछौँ जनतालाई होइन। अनि अब यही कुराहरू चाहिँ लिएर चाहिँ हामी उहाँ गएको छौँ। यहाँका समस्याहरूका कुरामा होइन, यहाँ धेरैवटा समस्याहरू छ नि त धरानमा। अब यहाँ हामीले हेर्दाखेरि एउटा अब अहिले प्रकारले जुन प्रकारले अब हाम्रो माननीयज्यूले एउटा जुन परिकल्पना गर्नुभयो त्यो एउटा एकदम अत्यन्तै राम्रो र धरानलाई चाहिँ चिनाउनुमा त्यो पनि एकदम राम्रो हो। त्यसले गर्दाखेरि जस्तो सुम्निमा पारुहाङले गर्दाखेरि यहाँ विभिन्न वर्गहरूले विभिन्न उसले चाहिँ पेसावालाहरूले काम पनि पाउने भए होइन, रोजगार पाउने भए। अब जस्तो श्रम संस्कृति पार्क बनाए त्यहाँ होइन, तपाईँको गोर्खा पार्क बनाए। अब योले तपाईँको कति रोजगार पाएको छ त मान्छेले होइन। र धरानको चाहिँ एउटा सुन्दर ठाउँ भनेर चाहिँ धरानलाई भनिरहेको ठाउँ बेलामा सुन्दर कहाँ छ धरान भन्ने कुरोलाई डाँडाकाँडालाई सुन्दर बनाउने कुरामा धरानबाट हेर्दाखेरि डाँडाकाँडा सुन्दर देखिने होइन, त्यहाँ पर्यटनहरूलाई भित्राउने भन्ने कुरो, यो आर्थिकहरू पनि भित्राउने भन्ने कुरा जुन एउटा उहाँको चाहिँ थियो नि, त्यो भिजनलाई चाहिँ सबैले होइन, यहाँ विरोधीहरूले पनि त्यो कुरालाई मन पराएको छ होइन। तर त्यहाँ चाहिँ हामी हाम्रो सत्ता चाहिँ हामी त सत्तामा चाहिँ पुग्न सक्छौँ कि सक्दैन, उहाँहरू नै पुग्ने हो कि भोलि भन्ने कुरामा चाहिँ उहाँहरूले विरोध गरे मात्रै हो होइन। उहाँहरूलाई पनि थाहा छ यत्तिको काम हामीले गर्न सकेको पनि थिएनौँ होइन। यत्तिको काम धरानलाई चिनाउनमा चाहिँ माननीय हर्क साम्पाङ राईको चाहिँ एउटा भिजनले धरानलाई चाहिँ ठाउँ ठाउँमा विदेशमा होइन देशमा ठाउँ ठाउँ चिनाउनलाई चाहिँ अब धरान एउटा श्रम संस्कृति पार्क कस्तो छ त जाउँ न त हेर्नु एकपल्ट भन्ने भन्दा पनि त्यहाँ त कस्तो छ भने हर्क साम्पाङको पार्क कस्तो छ एकपल्ट हेर्नु जाउँ न भनेर बाहिर बाहिरबाट पनि आइरहेको अवस्था छ। अब त्यहाँनिर तपाईँको अब हाम्रो यातायात व्यवसाय, टेम्पो यातायात व्यवसायीहरूले तपाईँको त्यहाँनिर हेर्नुहोस् त कतिवटाले काम पाएको छ त्यहाँनिर। एउटा तपाईँको त्यहाँको स्ट्यान्डको लिनु पर्दाखेरि अहिले 1 लाखसम्म उनीहरूले त्यहाँको चाहिँ सदस्य बन्नुपर्ने रहेछ, त्यस्तो भयो त्यहाँनिर होइन। त्यसले गर्दाखेरि भोलि सुम्निमा पारुहाङ पनि माथि हुँदाखेरि तपाईँको यहाँको ट्याक्सी व्यवसायी सङ्घ, टेम्पो व्यवसायी सङ्घ सम्पूर्णले तपाईँको यहाँनिर चाहिँ रोजगार पाउने भयो होइन। अनि त्यसमा धरानको पनि एउटा सुन्दर धरानको पनि एउटा भयो होइन, एउटा रोजगारको कुराहरू पनि भयो, एउटा तपाईँको हाम्रो पर्यटनहरूलाई यहाँ ल्याउने लोभाउने कुराहरू पनि भयो। अब यस्तो कुराहरू उहाँले धेरै गर्नुभएको छ। अब यो कुरो यो सकिने बेला भएपछि फेरि एउटा तपाईँको उहाँले एउटा योजना ल्याउनुहुन्छ। त्यसले गर्दाखेरि धरानलाई चाहिँ श्रम संस्कृति पार्टीले मात्रै बनाउँछ भन्ने हामीलाई चाहिँ लागेको छ।
लागेको छ। हुन्छ,
त्यही भएर हामी चाहिँ श्रम संस्कृति पार्टीमा लागेर चाहिँ एकदम आफ्नो अब चाहिँ अन्तिम कार्यकाल चाहिँ यहीँ नै चाहिँ तपाईँको दिने सोचमा हामीहरू चाहिँ लागेका छौँ।
अगाडि बढ्दै हुनुहुन्छ है, दिने सोच गर्नुभएको छ। Thank you so much.
हस्।
ल।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ उहाँहरूले हेर्दा हेर्दै यहाँको यति ठुलो झाडी चाहिँ नि छिनमै उहाँहरूले चाहिँ नि रिमुभ गरिसक्नु भएको छ, हटाइसक्नु भएको छ। विशेष गरेर हाम्रो यति बेला ट्रेनिङ सेन्टरका युवाहरूलाई हामी विशेष गरेर देख्दैछौँ, उहाँहरूप्रति हार्दिक हार्दिक सलाम गर्न चाहन्छु, किनभने उहाँको जोस जाँगर, उहाँको चाहिँ नि यति बेला यो पौराखले चाहिँ यति बेला यो यहाँ भएका यी झाडी थियो नि, अत्यन्तै यो पट्यार लाग्दो झाडी थियो, यो झाडी चाहिँ यति बेला उहाँहरूले चाहिँ निकाल्न सफल हुनुभएको छ। र साथसाथै हामी श्रमदाता पनि हामी थियौँ नै साथीहरू। ल हेर्नुहोस् है, अब कति ठुलो चाहिँ नि झाडी रहेछ, अझै पनि उहाँले निकाल्ने काम, जो झाडीलाई चाहिँ हटाउने काम चाहिँ यति बेला उहाँहरूले गरिराख्नु भएको छ भनेदेखि दर्शकवृन्द, हामी भनेको चाहिँ अब भने चाहिँ यहाँबाट सिधै पुनः फेरि चाहिँ नि चिन्डो डाँडातर्फ चाहिँ हामी लाग्नेछौँ भने अर्को। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि आवश्यक सम्पूर्ण सामानहरूको स्टोरको लागि आज यहाँ चाहिँ लिजमा लिएको जुन चाहिँ ठाउँ जग्गा थियो, यहाँ चाहिँ झोर जङ्गल थियो। यो झोर जङ्गललाई चाहिँ यति बेलाका उहाँहरूले श्रमदान मार्फत चाहिँ सबै सफा गरेर चाहिँ यति बेला उहाँहरू पुनः फेरि यहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलतर्फ चाहिँ श्रमदान गर्न जाँदै हुनुहुन्छ साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुनेछ है। सबैको जय होस्। हामी थप अर्को भिडियो लिएर आउने नै छु। सबैको जय होस् है त।